यो आगोमा पर्छ, घरि पानीमा पस्छ। मैले तपाईँको चेलाहरू कहाँ ल्याएँ, तर तिनीहरूले यिनलाई निको पार्न सकेन भनेर भन्दछ। अनि त्यस पछाडिदेखि यता चाहिँ हामी देख्छौँ, अनि हामी त्यहाँ बुझ्न सक्छौँ कि त्यो भूत लागेको केटो होइन एकदमै ग्रस्त भएको कुरा हामी त्यहाँ बाइबलमा पढ्यौँ भने देख्न सक्छौँ। अनि त्यतिखेर जब त्यहाँनिर प्रभु येशूले त्यो ठिटोलाई निको पार्छ, अनि त्यतिकैमा आएर चेलाहरूले भन्दछ, हामीले किन यिनलाई निको पार्न सकेनौँ, किन निको पार्न सकेनौँ भन्दाखेरि तिमीहरूको अल्प विश्वासको कारणले, हैन, अल्प विश्वासको कारणले भनेर भन्छ, हैन, अल्प विश्वासको कारणले त्यो निको हुन सकेन। अनि त्यो भनिसकेपछि अब यहाँबाट हामी के बुझ्न सक्छौँ भने हामी परमेश्वरको प्रियजनहरू भए पनि हाम्रो विश्वास कति कुराहरूमा डगमगाउने, हैन, सङ्कोच विचार, हैन, कतै मेरो हैन प्रार्थना सुने हुँदैन कि अझै पनि अहिलेको वर्तमान मण्डलीमा छैन भन्न सकिन्न। हामी शरीरमा सरिक छौँ, हेर्दा हामी सबै नै आत्मिक भावमा है देखिन्छौँ, तर पनि हाम्रो विश्वास यी चेलाहरूको अवस्था जस्तै कहिले हुन्छ? किनभने हामी मानिसहरू हौँ है, मानिसहरूको मोड कहिले होइन यस्तो मोडहरू आउँछ जसले हरेक परिवर्तनहरू देखे तापनि आत्मिक जीवनको परिवर्तन भएको हुँदैन। किनभने हाम्रो जीवनमा कुनै मोडले मान्छेलाई जता लगे पनि हैन एउटा नयाँ बाटोको निम्ति इच्छा गर्छ, नयाँ उद्देश्यमा जिउन चाहन्छ, नयाँ कामको लागि उसले विचार गर्छ र उद्देश्यको निम्ति अघि बढ्छ। तर कति कुराहरू चाहिँ हामीले प्रभुको अगुवाई, पवित्र आत्माको अगुवाई, प्रभु येशूसँगको एउटा मार्गमा हिँड्ने कुराहरूमा चाहिँ हामी हुँदैनौँ। अनि त्यस कारणले त्यसको विडम्बना चाहिँ मानिस अघि बढिरहँदा पनि त्यो उद्देश्यमा म मेरो लक्ष्य राखेको छु, म हिँडिरहेको छु भन्ने कुराहरूले बिर्सेको हुन्छ। अनि त्यस कारणले परमेश्वरलाई, मण्डलीलाई चाहिँ विशेष उहाँको इच्छा र योजना चाहिँ चुनिएको पवित्र जातिको रूपमा उहाँले हेरिरहनु भएको हुन्छ। हामीले उहाँलाई चुनेनौँ, तर उहाँले हामीलाई चुन्नुभयो। त्यसै कारणले हाम्रो जीवनबाट प्रभुको महिमाको काम हेरिरहन हैन चाहनुहुन्छ। हामी प्रत्येक व्यक्तिको जीवनमा आत्मिक रूप चाहिँ परिवर्तन भएको कुराहरू हेरिरहन चाहनुहुन्छ। तर हामीले अहिलेको यो समयमा आजको वचनले हामीले यो चेतावनी दिन्छ कि अब युगको अन्तिम समयहरूमा परमेश्वरले हामीलाई हैन प्रेम गर्नुहुँदाखेरि उहाँलाई प्रेम गर्ने मानिसहरूलाई उहाँले नियालिराखेको हुनुहुन्छ। अनि उहाँले साँचो मण्डली अनि असल दुलहीको रूपमा ती मण्डली भएको चाहनुहुन्छ। आज मण्डलीमा आत्मिक युद्धको निम्ति अबको समयहरूमा अब धेरै नै उपवास र प्रार्थना गरेर मण्डली अघि बढ्नुपर्ने समयहरू आइरहेको छ। हामीलाई अहिले यो तत्काल हाम्रो जीवनमा कुनै कष्ट, समस्या हैन, सतावट, खेदो, निन्दाहरू छैन होला। अब यताकता थोरै कसैले तपाईँ सहज रूपमा सेवा सङ्गति र प्रार्थनामा उभिन सक्नु भएको छैन होला, तर ती दिन कष्ट र समस्याहरू आउँदाखेरि अब त्यसमा हाम्रो शरीर, हाम्रो आत्मा बलियोको निम्ति अब यही हो, हामी उपवास बस्न सक्नुपर्छ, प्रार्थना गर्नको लागि हामी सधैँ तयार रहनुपर्छ। किनभने मण्डली एउटा आत्मिक युद्धको निम्ति उपवास र प्रार्थनाको निम्ति तयार हुनुपर्छ। एकदमै खाँचो छ। पहिलो कुरा त आज हामीले उपवास र प्रार्थनामा हामीले यो कुराहरू पनि बुझ्नुपर्छ। हाम्रो जीवनमा त्यो आज्ञाहरू चाहिँ एकदमै सिरोपर गर्ने मण्डली हुनुपर्छ, नत्र भने गाह्रो छ। आज्ञाहरू हैन, अनि अर्को चुनौतीहरू छ, चुनौतीसँग सामना गर्ने सामर्थ्य हामीले बोक्नुपर्छ।
किनभने हाम्रो उद्देश्य भनेको चाहिँ प्रभु येशू जस्तै बनेर चाहिँ उहाँको पाइलालाई पछ्याउने हुनु हो। आमेन। किनभने हाम्रो उद्देश्य परमेश्वरको इच्छा भनेको नै प्रभु येशू जस्तै बनेर उहाँको पाइला पछ्याउँदै अगाडि बढ्नु हो। किनभने हामी आत्मिक जागृतिलाई बलियो पार्नको लागि हामीले येशूलाई पछ्याउनै पर्छ, उहाँको प्रत्येक वचनको सारलाई अनुसरण गर्नुपर्छ। आमेन। उहाँको वचनले हामीलाई जे कुराहरू अगुवाई गर्न चाहनुहुन्छ त्यो कुरा हामीले बुझ्नै पर्छ। किनभने हाम्रो जीवनमा आत्मिक जागृति भन्ने कुराहरू चाहिँ अब बोलीमा मात्रै सीमित भइरहेको छ अहिलेको समयमा। किनभने अहिलेको माहौललाई, अहिलेको समयलाई बुझ्दाखेरि विश्वासीहरूको प्रेम सेलाउँदै एकदमै के भएको छ, कम हुँदै कम हुँदै आइरहेको छ। पहिले जस्तो हामीले यो हाम्रो यो खुदनारी इसाई समाज एकताको समय पहिले सुरुवातको समयमा हेर्दाखेरि यति धेरै होइन, त्यतिखेर समय पातलो मण्डलीहरू थियो होइन, विश्वासीहरू कम थियो, तर पनि हाम्रो अगुवाहरू, हाम्रो अगुवाजनहरू एकदमै उत्साहित हुनुहुन्थ्यो। त्यतिखेर समयमा लगभग सतावटदेखि कष्टदेखि बिस्तारै उहाँहरूले स्वतन्त्र हुँदै आउनुभएको थियो त्यो बेला। तर त्यतिखेर धेरै उत्साहित। त्यस्तै तरिकाले अहिले मण्डली हाम्रो धेरै, अहिले हाम्रो मण्डलीमा फ्याक्सन भयो, हाम्रो इसाई समाज फ्याक्सन भएर पनि यता होइन हाम्रो मण्डली एकदमै वृद्धि भइरहेको छ। तर आत्मिक एकता र जोस भन्ने हाम्रो मण्डली एकदमै सेलाएको छ। अघि हाम्रो सचिवजीले भन्दै हुनुहुन्थ्यो, अब हामीले इसाई समाजमा भेला भएर 1 घन्टा अथवा 1.5 घन्टा 2 घन्टा होइन भजन गाउने, अनि स्तुति गाउने, वचन बोल्ने, अनि त्यहाँबाट छुट्टिने, त्यतिमा सीमित छ। अब हाम्रो मण्डली वृद्धिको लागि होइन, मण्डली अझ सक्रिय हुनको लागि, मण्डली जागृत हुनको लागि अब हामीले केही नयाँ कुराहरू पनि ल्याउनुपर्छ, मलाई जस्तो लाग्छ। यति बेला हाम्रो मण्डलीमा धेरै जवानहरू हुनुहुन्छ। जवानहरूलाई कुनै एउटा कामको लागि एउटा अवसरहरू अब हामीले कमिटीले एउटा व्यवस्थापन गर्नुपर्छ, मलाई जहाँसम्म त्यस्तो चाहिँ लाग्छ। त्यसरी नै हो, हामीले अब यी कुराहरूको लागि अब उपवास बस्ने, प्रार्थना गर्ने, प्रत्येक मण्डलीले चाहिँ त्यो प्रार्थनाको लागि आह्वान गरेर हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो उद्देश्य भजनै गाएर ताली बजाएर मात्रै यहाँ सीमित होइन। प्रभुको नयाँ कामको लागि हामी उद्यत हुनु पर्यो, जागरुक बन्नु पर्यो र उत्साहपूर्वक अगाडि बढ्नु पर्यो। अनि हो प्रभुको महिमाको काम हुन्छ। प्रभु मेरो जीवनबाट तपाईँको महिमा होस् भन्ने हामी भजनमा मात्रै सीमित होइन, तर कामबाट पनि के हुनु पर्यो, अब अगाडि बढ्नु पर्यो। किनभने हामी आत्मिक जागृतिलाई बलियो पार्नको लागि के गर्नु पर्यो, यी सेवकहरू एउटा नयाँ तरिकाले, नयाँ आयाम तरिकाले एउटा काम, प्रभुको काम गर्न हामी जागरुक बन्नु पर्यो। अनि त जागृतिलाई होइन पूर्णता दिँदछ, अनि मण्डली आत्मिक वृद्धि हुँदछ। हामीले येशूलाई पछ्याउने काम चाहिँ त्यहाँबाट सुरु हुँदछ। हालेलुया। म येशूलाई पछ्याउँछु भनेर मात्रै होइन, त्यो व्यक्तिले येशूलाई कसरी पछ्याउँछ भन्ने कुरा चाहिँ उसको विश्वास सँगसँगै काम र उसको व्यक्तिगत जीवन, त्यो कुराले पनि देखाउँछ। किनभने प्रभुलाई प्रेम गर्ने ती व्यक्तिहरू हुन्। के भन्दछ हामीलाई यहाँनिर यूहन्ना 14:21 पद के भन्छ, मलाई प्रेम गर्ने चाहिँ त्यही हो जससँग मेरो आज्ञा छन् होइन, र ती पालन गर्छन्। अनि मलाई प्रेम गर्नेले मलाई प्रेम गर्नेलाई मेरो पिताले पनि प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्छु र आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। आमेन। मलाई प्रेम गर्नेले पिताले पनि प्रेम गर्नुहुन्छ, म पनि प्रेम गर्छु होइन, म त्यससँग अझ त्यसका म आफै के हुनु प्रकट हुनेछु। प्रभुले हाम्रो जीवनबाट धेरै काम गर्न चाहनुहुन्छ, तर हामीले त्यो मौका होइन, त्यो समय हामीबाट हुँदैन। धेरै व्यस्त छौँ अहिलेको समयहरू। अहिले यो अनुकूल समयहरू मिलाउन अहिलेको हामी विश्वासी मण्डलीलाई गाह्रो छ होइन। समय त्यसै व्यस्ततै छ, त्यसलाई हामी मेन्टेन गरिरहेको छौँ। अझै पनि हामी परमेश्वरलाई समय दिन सकेको छैनौँ। किनभने पहिलो कुरा त परमेश्वरको आज्ञा पालन नगर्ने मानिसले पहिले मण्डलीमा एउटा अनुशासित हुँदैन, त्यो आफैमा अनुशासित हुँदैन र समाजमा पनि ती व्यक्ति अनुशासित हुँदैन र मण्डलीमा पनि अनुशासित हुँदैन। हामी उडन्ते पुत्र जस्तो होइन, हराएको छोरा हामी त्यहाँ पढ्छौँ। त्यहाँनिर लुका 15 को लगभग त्यहाँदेखि 11 देखि उता 32 पदसम्म हामी पाउँछौँ। त्यहाँनिर उडन्ते पुत्रको कथा हामीलाई राम्रो थाहा छ होइन। प्रभु येशूले त्यो दृष्टान्तमा त्यो उडन्ते पुत्रको कथा भन्नुभयो होइन। अनि त्यहाँ दुईजना दाजुभाइ हुन्छ होइन। अनि भाइ चाहिँले आफ्नो बुवासँग आफूले पाउने अंश मागेर ऊ विदेश जान्छ होइन। विदेश गएर चाहिँ उसले सुखविलास आइस आराममा सबै पैसा उडाउँछ। ऊ अन्तिममा सबै बेकार भएपछि, उसको सम्पत्ति पैसाहरू सबै सकेपछि, ऊ बेकार भएपछि उसले अब होइन खानको लागि उसँग पैसा हुँदैन, उसलाई पैसा कसैले दिँदैन। अब नदिएपछि उसले अब अन्तमा त्यहाँको एकजना नागरिकसँग काम माग्छ। त्यो नागरिकले के गर्छ, काम त त्यही सुँगुर चराउने काम दिन्छ, खाना पनि दिँदैन। अन्तमा भोक लागेपछि अन्तमा उसले के गर्छ, सुँगुरको चारो होइन, सुँगुरको चारो भन्ने बित्तिकै राम्रो कुरो होइन। अनि त्यो खान बाध्य हुन्छ। अनि त्यतिखेर उसको चेत खुल्यो भनेको छ त्यहाँनिर होइन। त्यो समयमा उसको चेत खुल्यो र उसले भन्छ, मेरो बुवाको त नोकर चाकरहरूले पुनः भरपेट खान्छन् र उबार्छन्, म त यहाँनिर भोकले मरिरहेको छु। उसले सङ्कल्प गर्छ, म अब मेरो पिता कहाँ जानेछु, म तपाईँको योग्यको र परमेश्वरको योग्यको म छुइनँ। अनि यी सबै कुराहरू भनेर उसले सोचेर ऊ आफ्नो बुवातिर फर्किन्छ। अनि टाढैबाट आफ्नो बुवाले त्यो छोरा आउँदै गरेको देख्छ। अनि टाढैबाट आफ्नो छोरालाई चिनिहाल्छ। चिनेपछि उसलाई सबै योजना त्यहाँनिर सबैभन्दा मोटो पशु काटिदिन्छ, राम्रा राम्रो लुगाफाटा औँठी जुत्ता लगाइदिन्छ। अनि अर्को छोरो आउँछ खेतबारीबाट, अनि थाहा पाउँछ के को यत्रो होइन नाचगान भनेर त्यहाँ सुन्छ। अनि एउटाले भन्छ, तपाईँको कान्छो भाइ आएको छ, उसको निम्ति भोज भइरहेको छ। अनि त्यो जेठो छोरो चिडिन्छ, रिसाउँछ, एकदमै गनगनाउँछ। अनि बुवाले सम्झाउँदा पनि त्यो एकदमै गनगनाइराखेको हुन्छ। अब तपाईँ हामी भन्नुहोस्, अब ती दुई भाइमा को चाहिँ श्रेष्ठ भयो होइन? कान्छो छोराले त बाउलाई अंश मागेर गयो, बापमा ऊ डुब्यो। जेठो छोरो घरमै बाउसँग खेतबारीको काम गर्दै रह्यो। अब ती दुई मध्येमा को चाहिँ सही थियो होला, तपाईँलाई थाहा छ? ती दुईमा को चाहिँ सही होला? अरूले? कान्छो। अरू? पश्चातापको विषयमा त हेर्दा ठिक हो, तर वास्तवमा दुइटै गलत हो। कसरी भन्नुहोस् त? यो कान्छो छोरो जब अभाव भयो अनि भोकले ऊ रुन छुट्यो, उसले अभावै अभाव देख्यो, उसको लागि अब पेट भर्न बाहेक केही कुरा सोचेको थिएन। उसले जब भोकको पेटले उसको चेत खुल्यो भनेको छ, जब उसले त्यहाँनिर सोच्दै आउँछ, बुवासँग म यो कुराहरू भन्ने छु अनि म बुवासँग माफी माग्नेछु भनेर आएको हुन्छ। अनि उता जेठो छोरो चाहिँ अब कान्छो छोरो अब सम्पूर्ण पैसा सिध्याएर आएर पनि यहाँ फेरि बुवा चाहिँले सबैभन्दा उत्तम होइन मोटो पशु र सबै कुराहरू उसलाई दियो भनेर रिसाउँछ। अनि दुईमा के समस्या भयो भने कान्छो छोरी आफ्नो अभावको निम्ति बाउप्रतिको एउटा पश्चातापको उ जाग्यो र जेठो चाहिँले के गरेको थियो, म बुवालाई खुसी बनाएर बुवाको सबै कुरा मानेर उहाँको धन सम्पत्ति म हात पार्छु भन्ने उसको सोच हेर्नु है।
अब त्यो उडन्ते पुत्र जस्तो चाहिँ आजको वर्तमान मण्डली छौँ। बुझ्नु, यसो सम्झिनुहोस् त, उडन्ते पुत्रको जस्तो जीवन चाहिँ अहिले छौँ। जब सङ्कट हुन्छ, जब समस्या हुन्छ, जब गाह्रो हुन्छ नि मण्डलीमा, हाम्रो विश्वासीहरू कतिजना हाम्रो चर्चमा आउँदैन। जतिजना जब उनीहरूको नानी बिराम हुन्छ, उनीहरू बिराम हुन्छ, धेरै गाह्रो हुन्छ, अनि प्रार्थनाको निम्ति आह्वान गर्छ, फोन गरेर म अति नै साह्रो भएको छु अथवा मेरो नानी बिराम छ, आइदिनुहोस् न प्रार्थना गर्नु। त्यो रातिको समयमा हेर्नुहोस् है। अनि प्रार्थनाको जब समस्या आउँछ, जब नानी बिराम हुन्छ, जब आफू बिराम हुन्छ नि, अनि उसले अगुवालाई सम्झिन्छ, प्रार्थनाको निम्ति आइदिनुहोस्, मलाई एकदम गाह्रो भएको छ, अब मलाई प्रार्थना गरेर मेरो नानीलाई म अब मेडिकल लाने छु, यसरी भन्छ। अनि कतिजना चाहिँ जेठो जस्तो चाहिँ हामी अगुवा लिडरहरू पनि छौँ, एकदमै जेठो जस्तो। हामी कति कुराहरू हाम्रो अधिकारी व्यक्तिहरूलाई खुसी पार्न, अनि कति कुराहरू हाम्रो अगुवालाई खुसी पार्न, अनि कति कुराहरू हामीले एउटा अवसरहरू हात पार्ने है, कति कुरा हामीले पदमुखलाई आशा गरे त्यो ठाउँलाई हात पार्नलाई पनि अगुवाहरू लालच हुन्छौँ। अगुवाहरू पनि त्यस्तो छौँ। हामी सबै अगुवाहरू के अरे सबै ठिक हो भन्ने त होइन, तर परमेश्वरको सेवामा समर्पित भएर मण्डलीको लागि प्रार्थना गर्ने लिडरहरू चाहिँ हुन्। तर हामी यस सबैको काम र प्रतिफलको न्यायको लागि चाहिँ प्रभु आफै हुनुहुन्छ। त्यसै कारणले पनि यहाँबाट हामीले सिक्ने कुरा चाहिँ त्यो उडन्ती पुत्र जस्तो हामीहरू नहौँ। समस्या र गाह्रोमा हुँदा प्रभुलाई सम्झना गर्ने, जब अभाव र गाह्रो हुँदाखेरि प्रभुलाई सम्झिने होइन। तर जब हामीले त्यो निर्णय गर्नुभन्दा अघि नै त्यो कुराहरू हामीले विचार गर्नुपर्छ। भविष्यमा मेरो लक्ष्य र मेरो योजना के हो, त्यो कुराहरू सम्झिनुपर्छ। अनि आज उडन्ते पुत्रको जीवनबाट यही पाठ सिक्छौँ। उसले कहिले पनि साँचो गरी पश्चाताप गरेन। पहिलो कुरो त उसले आफ्नो भोकको मेट्नको लागि उसले सम्झना गर्यो, हैन? पिताजी, म तपाईँको विरुद्धमा र परमेश्वरको विरुद्धमा मैले पाप गरेको छु, म अयोग्य छु ले भने 19 पदतिर त्यहाँनिर पाउँछौँ, होइन? अनि उसले त्यो कुराहरू गरेको छ, त्यसै कुराले हामी बताउँछ। अनि अर्को कुरा, हामी हाम्रो जीवन एउटा चुनौती रूपमा खडा हुन्छ। एउटा सच्चा प्रभुको एउटा अनुयायीले प्रभुको एउटा काम बोकेर म अगाडि बढ्छु, प्रभुको असल कार्यको निम्ति अगाडि बढ्छु भनेको जीवनमा नि त्यो चुनौती आउँछ। त्यो चुनौती हाम्रो लागि एकदमै खडा छ, होइन? किनभने हाम्रो उत्तरदायी जिम्मेवारी परमप्रभुको कामको निम्ति भनेर हामी अगाडि बढ्छौँ, त्यतिखेर चुनौती छ। तर त्यो समस्या आउँदा पछाडि हटेर जाने चाहिँ, होइन, हामी समाजले भन्छ त्यो कायरता नै भन्छ, समाजको काममा अब अगाडि ब्याक सर्नेलाई त, तर परमेश्वरको सेवाको निम्ति ऊ ब्याक सर्नेलाई चाहिँ के भन्छ? अल्पविश्वासी। हामी पछाडि हट्ने व्यक्ति चाहिँ अल्पविश्वासी हौँ। जब प्रभु येशूले तिमीहरूको अल्प विश्वासको कारणले अघि त्यो भनेको छ नि त, अनि त्यसै कारणले हामी परमेश्वरको एउटा जिम्मेवारी, प्रभुको आराधनामा मात्रै प्रभुको सेवा गर्ने कुराहरू होइन, उहाँको दुःख कष्ट र भार म उठाउन सक्छु, होइन? मलाई पछ्याउनेले त्यसले आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस्। त्यो एउटा भन्नुको अर्थ चाहिँ एउटा महत्त्वपूर्ण विषय छ। जसलाई मलाई पछ्याउनेले चाहिँ त्यसले आफ्नै क्रुस बोकोस् र मेरो पछि लागोस् भन्नुको अर्थ चाहिँ प्रभुको राज्यमा काम गर्नको लागि दुःख कष्ट छ, त्यसलाई सामना गर्न हामी सक्नुपर्छ भन्ने कुरा हो। किनभने परमेश्वरको असल कामको निम्ति हरेक चुनौतीको लागि चाहिँ सामना गर्ने साहस लिनुपर्छ। त्यो के अर्थ त जब प्रभुको निम्ति अगाडि बढ्न चाहन्छौँ हामीलाई उपवास प्रार्थनाको लागि खाँचो छ। त्यो दुष्ट आत्माको निम्ति प्रभु येशूले त्यही भन्नुभयो, यस किसिमको होइन भूत आत्मा चाहिँ उपवास र प्रार्थना बिना निक्लँदैन भनेको छ नि। कति कुरा अवस्था छ त्यो, हामी आफैले त्यो दुष्ट विचारहरू पक्रेर राखेको हुन्छौँ। हामीले उपवास र प्रार्थनाले चाहिँ त्यो कुराहरूबाट छुट्दछौँ। कठिन परिस्थितिमा पनि प्रभु येशूलाई हामीले अपनाउन सक्नुपर्छ। हामीले हेऱ्यौँ त्यहाँनिर प्रभु येशू जब क्रुसमा टाँगिनु हुँदाखेरि छेउछेउमा दुई चोरहरू छन्। प्रभु येशूको चरणमा आफूलाई समर्पित गर्छ। तपाईँले बुझ्नुहुन्छ दुई चोरहरूको नाम तपाईँलाई थाहा छ? दुई चोरहरूको नाम, त्यो चोरहरूको नाम चाहिँ के होला? ती दुई चोरहरूलाई हामी हेर्छौँ कि एउटा चोरले चाहिँ प्रभु येशूलाई स्वीकारेको छ, अर्कोले इन्कार गरेको छ, होइन? एकदमै इन्कार गरेको छ। के भनेको छ भने, यदि त होइन तिमी परमेश्वरको जन हो भने त आफूलाई बचा र हामीलाई पनि बचा भनेको छ, होइन? त आफूले पनि बाँच र हामीलाई पनि बचा भनेको छ, हो कि होइन? यदि त परमेश्वरको पुत्र होस् भने त आफू पनि बाँच र हामीलाई पनि बचा भनेको छ। अनि त्यहाँनिर एउटाले चाहिँ गाली गरेको छ, हामी त यहाँ सजाय भोग्नको लागि न्याय उचित छ, तर यिनी त निर्दोष भएर पनि हामीसँग अहिले के हो र सजाय भोगिरहेको छ। अनि उसले भनेको छ, मलाई पनि तपाईँको राज्यमा सम्झना गर्नुहोस् भनेर उसले प्रभु येशूसँग अनुरोध गरेको छ। अनि येशूले त्यही भन्नुभयो, आजै स्वर्गमा तिमी मसँग हुनेछौ। आमेन। र त्यो चोर चाहिँ देशमस हो, होइन? त्यो चोरको नाम चाहिँ, किनभने प्रभु येशू जब मन्दिरमा अर्पण गर्दै गर्दा पनि त्यो चोरहरू चाहिँ डाकुको काम गर्थे भन्छ। तिनीहरू मानिसहरूलाई लुट्ने, मानिसहरूलाई ढाँट्ने, अनि मानिसहरूको सबै नराम्रो काम गर्ने, मानिसहरूलाई मार्ने कामहरू तिनीहरूले गर्थे। एकजनाको देशमस र अर्को गिस्तस। तिनीहरूले चाहिँ एकदमै नराम्रो काम गर्थे। तर पनि त्यो कष्टको अवस्थामा चाहिँ ती चोरले प्रभु येशूमा आफूलाई समर्पण गर्यो। अब हामी पनि यो कष्टको दिनहरूमा होइन, हामी आफै तयार हुनुको लागि पहिलो कुरा आत्माको शक्ति प्राप्त गर्नको लागि यो उपवास र प्रार्थनाको लागि अति खाँचो छ, अति नै खाँचो छ। हामीले यो उपवास र प्रार्थना हामी गर्नुपर्छ। जब त्यो कष्ट हामी त्यो दुई चोरहरूको अवस्थालाई हेर्दाखेरि त्यो अवस्थामा कहिले पनि हामी स्वर्गको एउटा भागीदारको निम्ति आफूलाई अर्पण गर्न सक्दैनौँ होला, बोल्ने अवस्था नै नहोला। तर ती चोरले के भयो, त्यहाँनिर प्रभु येशूमा आफूलाई समर्पण गर्यो। पहिलो कुरा त हाम्रो यो उपवास र प्रार्थनाले हाम्रो आत्मिक युद्धको निम्ति बलियो बनाउँछ। हालेलुया। उपवास र प्रार्थनाले पहिलो कुरा त हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँछ, साहस, एउटा उत्साह, प्रेरणा दिँदछ। किनभने उपवास र अनि प्रार्थनाले पहिलो कुरा हाम्रो स्वभावहरूलाई नियन्त्रण गर्छ। उपवास र प्रार्थनाले तपाईँलाई थाहा छ, हामी क्रिस्चियनहरू सबै कहाँ नम्रता र होइन धीरजी हुँदैन, रिसा हुन्छ, घमण्डी पनि हुन्छ, होइन? त्यस कारणले अब उपवास र प्रार्थनाले हाम्रो रिसलाई नियन्त्रण गर्छ। पहिलो कुराहरू जब उपवास र प्रार्थना हामी बस्छौँ भने हामी प्रभु येशूले चाहनुभएको जीवन चाहिँ त्यो हो। जब उपवास बस्छौँ, जब हामी प्रार्थना गर्छौँ, हाम्रो रिसलाई नियन्त्रण गर्छ, त्यो सहनशीलतामा पोषण मिल्छ। त्यो सहनशीलता सहनु गाह्रो छ नि है। हामी कसैले हामीलाई भनी पुर्याउँदाखेरि गरी पुर्याउनु जस्तो लाग्छ होइन, उसले भनेको मात्रै छ, तर हामीले चाहिँ के गर्छौँ, हातले उत्तर दिउँ जस्तो हुन्छ। तर त्यो समयमा जब हाम्रो रिसलाई चाहिँ नियन्त्रण गर्छ, जब हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ भने चाहिँ हाम्रो रिस चाहिँ नियन्त्रण गर्छ र हाम्रो सहनशीलतालाई चाहिँ एकदम आत्मिक रूपमा पोषण गर्छ जब हामी उपवास र प्रार्थनामा रहन्छौँ भने। अनि अर्को कुरा, उपवास र प्रार्थनाले हामीभित्र भएको एउटा दुष्ट विचारहरू चाहिँ नाश गर्छ र सबै अभिलाषालाई चाहिँ नियन्त्रण गर्छ। सबै अहिले संसारमा पाप फस्ने नै अभिलाषा जाग्नुले हो नि त होइन। अभिलाषा आउँछ, धेरै प्रकारको छ। अघि हाम्रो सचिवज्यूले भनेको थियो वैशाख 1 गते चाहिँ सेल्फी डाँडा नजानुहोस् है, मन त मान्दैन होला सायद, तर आउनु चाहिँ पर्छ होइन, मन मान्दैन। त्यो बेलामा हाम्रो अभिलाषालाई चाहिँ नियन्त्रण गर्छ। पहिलो कुरा चाहिँ हामी जब उपवास र प्रार्थनामा बस्छौँ भने हाम्रो दुष्टता चाहिँ हामीबाट भागेर जान्छ। जब हामीभित्र आउने त्यो एक प्रकारको अभिलाषा आउँछ नि होइन, हामीलाई घुम्न जाने, रमाइलो गर्ने, अब जवानहरूमा त भन्नै पर्दैन, त्यो आउँछ नै, उमेरले नै अब त्यो कुराहरू चाहिँ होइन गर्छ नै। तर हामी अहिले जब वृद्ध हुँदै गरेकोहरूलाई पनि त्यो एउटा आउँछ, अचानक त्यो अटोमेटिकली आउँछ, तर त्यो कुरालाई पनि नियन्त्रण गर्छ, हाम्रो अभिलाषालाई पनि नियन्त्रण गर्छ। जब हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ, त्यो कुरा पनि नियन्त्रण हुन्छ। हामी त्यो गर्नै पर्छ। अहिले पहिलो पुस्तामा, अहिलेको पुस्तामा हामी अहिले मण्डलीका जो अभिभावकहरू छौँ नि, अबको समयमा हाम्रो जवान नानीहरूलाई हामी आफै उपवास र प्रार्थनामा बस्ने अभ्यास गराउनु जरुर छ। मलाई लाग्छ अब यी कुराहरू हामी हाम्रो खुदनाबारी क्रिस्चियन समाजले अब यी कुराहरू गर्दै जानुपर्छ जस्तो लाग्छ। त्यो कुराहरू गर्दै गयो भने जब हामी उपवास र प्रार्थना गर्छौँ भने होइन, हाम्रो भित्री आत्मा जब प्रभु येशू बास गर्नुहुन्छ र हाम्रो जीवनबाट एउटा नयाँ काम गर्न चाहनुहुन्छ नि, त्यो आत्मालाई चाहिँ पवित्र तुल्याउँछ। जब उपवास र प्रार्थनामा बस्छौँ त्यो हाम्रो आत्मालाई चाहिँ शुद्ध पार्छ, पवित्र पार्छ होइन, शुद्ध बनाउँछ अनि शरीरलाई पनि शुद्ध बनाउँछ। जब हाम्रो विवेकलाई, जब आत्माबाट हाम्रो विवेकलाई शुद्ध पार्ने जब हामीमा त्यो आउँछ भने हाम्रो शरीरलाई पनि आफ्नो ठाउँमा नियन्त्रण गर्ने शक्ति र स्रोत मिल्छ। अनि त्यस कारणले हाम्रो जीवनमा पहिलो कुरा चाहिँ उपवास र प्रार्थनाले होइन हाम्रो हृदयलाई पनि जागरुक पार्छ। हालेलुया। हाम्रो हृदयलाई जागरुक बनाउँछ उपवास र प्रार्थनाले। आजको यो उपवास र प्रार्थनाको विषय मैले किन लिएँ भने अहिलेको समय मण्डलीमा प्रार्थना गरेर अबको समयहरूमा अब जब हामी इस्टर सन्डेको निम्ति हामी अब प्रभुको जय जयकार गर्न मान्छौँ, पुनरुत्थानको एउटा जय जय गाउँछौँ, त्यो मात्रै हामी सीमित होइन। त्योभन्दा अघि हाम्रो निम्ति प्रभु येशूले के गर्नुभयो, यो संसारमा मानव जातिको निम्ति उहाँले के के गर्नुभयो, के के भोग्नुभयो, यो समयमा सम्झना गरेर यो उपवास र प्रार्थनामा समय बिताउने हो। जब हामी उपवास र प्रार्थना बस्छौँ भने हाम्रो हृदयलाई जागरुक पार्दछ अनि हाम्रो विवेकलाई शुद्ध बनाउँछ। जब हाम्रो हृदयलाई चाहिँ जागरुक बनाउँछ, अब हाम्रो विवेकलाई शुद्ध बनाउँछ। अनि त्यस कारणले अब हामी उपवास र प्रार्थनामा बस्ने समयहरू आइरहेको छ। किनभने उपवास अनि प्रार्थना हाम्रो लागि अति नै आवश्यक छ। किनभने उपवास प्रार्थनाले हाम्रो दृष्टिकोणलाई पनि के गर्छ, नियन्त्रण गर्छ। हाम्रो श्रव्यलाई त्यसले खार्ने काम पनि गर्छ। उपवास प्रार्थनाले हेर्ने दृष्टि क्या त, हामी विश्वासी भनेर मात्रै हुँदैन, हाम्रो सङ्कोच विचार होइन, हेर्ने दृष्टि, अरूलाई विचार गर्ने कुराहरू। मान्छे अहिले मान्छेलाई हेरिकन जज गर्ने विश्वासीहरू धेरै छौँ अझै पनि। प्रभुमा आएर हामी परिवर्तन भयौँ भन्ने कुराहरू होइन, प्रभुको जनहरू हो। मान्छेको हेराइमा उनीहरूको दृष्टिकोणले पनि के गर्छ? न्याय गर्छन्। जब हामी उपवास र प्रार्थनामा बस्छौँ भने नि यो कुरालाई पनि नियन्त्रण गर्छ, हैन? हाम्रो विवेकलाई के गर्छ? शुद्ध पार्छ, हैन? हाम्रो सुन्ने कान, हेर्ने आँखा, विचार गर्ने विवेकलाई के गर्छ? शुद्ध पार्छ। मान्छेले हेरिरहेको छ, हाम्रो ईसाई जगतमा मात्रै होइन, अन्य जातिहरूले विचार गर्छ, यसको जीवनशैलीलाई हेर्छ। हामी प्रभुको जनहरू नि अहिले अब सुसमाचार गर्ने कुराहरू त छैन, तर हाम्रो मण्डलीमा सुसमाचारको कार्यलाई पनि अगाडि बढाउनुपर्छ। तपाईँहरू कसरी गर्दै हुनुहुन्छ? सुसमाचार बिना मण्डली वृद्धि हुँदैन। अर्को कुरा तपाईँहरूलाई थाहा छ, सुसमाचार त हामी गर्नै पर्छ। धेरै अहिले अब नेपालमा अहिले राज्यको कारणले गर्दाखेरि अहिले अब सुसमाचार बन्द भएको छ। हामी कतिजना डराएर बसिरहेको छौँ, सुसमाचार गर्दैनौँ। हामी कर्तव्यदेखि हामी टाढा भाग्दैछौँ। त्यो हामी गर्नको लागि यही हो, उपवास अनि प्रार्थनाद्वारा नै अगाडि बढ्नुपर्छ। उपवास र प्रार्थनाले परामर्शलाई ग्रहण गर्छ। परामर्श भनेको के हो? परमेश्वरले हामीलाई जे कुराहरू अगुवाई गर्न चाहनुहुन्छ, हामीभित्र परमेश्वरको उपस्थिति कहिले जागरुक गराउँदैन भने परमेश्वरले हामीले किन बोलाउँदै हुनुहुन्छ भन्ने कुरा हामी थाहै पाउँदैनौँ, होइन? अनि अर्को कुरा, अनि जब हामी परामर्श ग्रहण गर्छौँ नि, तब हाम्रो गनगन पनि हट्छ। हामी अब समाजभित्र छौँ, कतिले होइन समाजको सबै क्रियाकलाप, कामहरू, व्यवस्थापनहरू मन परिरहेको छैन। कतिले एक आपसमा उनीहरू गनगन गर्दै गरेको, राम्रो व्यवस्थापन छैन, तरिका छैन, शैली छैन, सबै कुराहरू भनिरहेको हुन्छ। त्यो गनगनावट चाहिँ हराउँछ। त्यो गनगनावट हराएर चाहिँ के गर्छ? अब हाम्रो समाजलाई चाहिँ एकतामा कसरी लान सकिन्छ? हामी प्रार्थना गरौँ, होइन, उपवास बसौँ, प्रार्थना गरौँ, अनि लक्ष्यसम्म हाम्रो यसै समाज चाहिँ अघि बढ्छ भन्ने कुराहरू चाहिँ हुन्छ। अनि जब हामी उपवास प्रार्थना गर्छौँ भने हाम्रो परामर्श ग्रहण हाम्रो जीवनमा हुन्छ। जब हामी उपवास र प्रार्थनामा हामी समय दिन्छौँ भने त्यहाँनिर हामी त्यो एउटा अल्छीपन होइन हट्छ, आलस्य पनि नष्ट हुन्छ। अल्छीपन र आलस्य चाहिँ यसरी आउँछ, जब परमेश्वरको असल कामको निम्ति त्यो मान्छे जागरुक हुँदैछ भने नि अल्छीपन र आलस्यपनले त्यो मान्छे शिकार धेरै बनेको हामी पाउँछौँ। जब उपवास र प्रार्थना हामी गर्छौँ र अघि बढ्छौँ भने हामीप्रति भएको अल्छीपन, आलस्यता नष्ट हुन्छ। अनि जब हामी उपवास प्रार्थना गर्छौँ भने एउटा नम्रतामा सुधार आउँछ, होइन? अनि हामीभित्र भएको जुन घमण्ड छ नि त्यो पनि हट्छ। अनि यसरी परमेश्वरको राज्यमा हामी अगाडि बढ्न सक्छौँ। जब उपवास प्रार्थना मण्डलीमा छैन भने मण्डली सुस्ताउँछ, मण्डली एकदमै सुस्ताउँदो रहेछ। एकजना वक्ताले भन्नुहुन्थ्यो, मण्डलीमा अब वृद्धि हुनुभन्दा अघि चाहिँ सुस्तता आउँछ भनेर भन्थ्यो, होइन? मण्डली जागरुक आउनुभन्दा अघि मण्डली सुस्ताउँछ भन्थ्यो। त्यो पनि हो कि मलाई लाग्छ, मैले बुझेअनुसार जब खेदो, निन्दा, सतावट जब मण्डलीमा आउँछ नि, मण्डली त्यतिखेर वृद्धि भएको प्राचीन समय हाम्रो होइन अगुवाहरूको जीवनबाट पनि थाहा पाउँछौँ। प्राचीन समयमा हाम्रो अगुवा प्रभुको दासहरू शहीद भएको दासहरूलाई हेरौँ, त्यो समयमा सजिलो थिएन प्रभुको काम गर्ने व्यक्तिहरू। खेदो, निन्दा, सतावट र कष्ट चाहिँ ती व्यक्तिहरूले भोगेको थियो। आज मण्डली इतिहास साक्षी छ। अनि त्यसै कारणले हामी अब कार्यको लागि उपवास र प्रार्थना अहिलेको समय बिताउँ। मण्डलीलाई म यही कुराहरू दर्शाउन चाहन्छु र हामी त्यो कुराहरू गरौँ र हाम्रो यो खुदनावरी क्रिस्चियन समाजलाई अब वृद्धि र समृद्धितिर आत्मिक रूपमा लैजाउँ। र हामी प्रत्येकले प्रत्येक चर्चका मण्डलीले यो उपवास र प्रार्थनालाई मण्डली आह्वान गरौँ र हामी यो समाजको लागि प्रार्थनामा बसौँ र मण्डली वृद्धि हुन सकोस्।
र आशिषित बन्न सकोस्, प्रत्येक जनहरू आशिषित बन्न सकोस्। यही भन्दै म आजको वचनको सेवालाई म यो अन्त गर्न चाहन्छु र हामी अन्तिम प्रार्थना गरेर यो वचनको सेवालाई म समापन गर्दछु। आउनुहोस् हामी सबैजना यो।